सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्ते। आज चाहिँ हामी नुहाइधुवाइ गरेर फ्रेस भएर रेडी भइसक्यौँ जानको लागि, मार्केट जानको लागि। मार्केटमा जाने हो, सामानहरू के के छ यसो लिएर आउने हो। यो सामानहरू नि सकिरहेको छ। यो छुट्टीको बेलामा अब बसेर खाँदाखेरि सामान अलिक धेरै लाग्छ, त्यही भएर सामान पनि सबै सकिएको छ है। सबै नै ल्याउनु पर्ने छ। टमाटर छ तिनवटा।
ल ल हुन्छ ल आउँदैछ हामी। जाउँ आउँदै ए हामी आउला छ ल।
Let's go. Move move move. हामी आउँदैछौँ, हामी आउँदैछौँ।
सोल्टी हजुर।
हामी चाहिँ निस्किसकेको छौँ है त साथीहरू। ल टक्क लाएर अब ए नचाहिने नगर्नु फेरि। मौसम पनि ठिक्क छ कि, एकदम घमाइलो छ कि, मनमन तालको घाम लागिरहेछ है।
त्यो घर साह्रो तर दामी माटो पनि छ यहाँ।
जङ्गल थियो हेर्दाखेरि अस्ति नै है, अहिले त फाँडेर है।
उकालो सोकालो
यिनीहरू त गर्मी सर्मी नहुने छ यार, काम गर्न कस्तो सकिलो है।
यस्तो हो बानी पर्छ के। जस्तै तपाईँ त हामी त अब काम अहिले एसीभित्र गरेको बानी परेछ अफिस जस्तै होइन, भित्र काम गरेर बानी परेर हामी बाहिर त्यति राम्रो लाग्दैन। अब यिनीहरू बाहिर गरेर आएको मान्छे बानी पर्छ क्या, बाले फरेर यो घामसाम जस्तो हुन्छ कि। अब काम त्यही ड्युटी त्यही भएपछि अब बाले फरेर दिन्छ नि त, त्यहाँदेखि बाले हुने बिन्नास हुन्छ कि।
यस्तो घाममा है, यस्तोमा गर्नुपर्छ काम। हामी सक्दै सक्दैन नि है, गाह्रो छ।
हामीले पहिला दुबईमा उसको मेन्टेनेन्स काम गर्दाखेरि पर्थेन, हामी मेन्टेनेन्स गर्ने बाहिरको मेसिनहरू बनाउनु पर्दाखेरि हामी सब ग्लोभ यस्तो एकसँग पुरा त्यो हाम्रो लाउने लगाएर यहाँबाट फेस मास्क लगाएर काम गर्थ्यौँ हामी। भित्र त भित्रै हुन्थ्यो काम त, तर मेसिन बिग्रिँदाखेरि त बाहिर जानु पर्थ्यो। जुन जुन मेसिन बिग्रियो त्यो मेसिन बनाउनु जानु पऱ्यो, बाहिर मेसिन बिग्रियो बाहिर जानु पऱ्यो। यहाँ पो आनन्दै छ
याक्समा अब चक्करमा लाग्यो भने त जिन्दगी बर्बाद भइहाल्छ क्या भन्नु ल। अब त भविष्य बनाउने, पैसा कमाउने कसरी हुन्छ अब, एकलाई दुई, दुईलाई तिन गर्दै जाने हो।
अब त इन्जिनियरिङ कसरी चाहिँ इन्जिनियरिङ काम गर्ने हो, राम्रो गर्ने
काले साले आउला यार, जङ्गल त यार
आउँदैन।
आयो भने त आइगयो नि यार। मलेसियामा त झन् उसो त डर भन्छन्, अलिक हिँड्न डर लाग्छ कि यो बाटो त मलाई।
कता हाम्रो डर छ त, ग्याङ छ त,
ग्याङ त सब भयो नि, मैले पर पर छ यहाँ, के भइहाल्यो भने मैले कसरी बोलाउने, आफूलाई चाहिँ बङ्क बङ्गाएर हानिदिन्छ, यहाँ लुटेर लान्छ नि, को जान्छ बोलाउन। न्यु खोली फोनबाट फोन गर्ने के तिनीहरूलाई नै आओ, हामीलाई त लुट्नु लाग्छ भनेर तिमीहरू पनि लुट्नु आओ भनेर आउँछ नि त।
ग्रुपै बोलाउँछ आउँदैन कि कोही लुटेर है।
अलिक डर लाग्छ कि
म अस्ति एक्लै हिँड्छु त्यो बाटोमा,
एक्लो त म त हैट त्यस्तो बाटोमा जाँदैन एक्लो।
म अस्ति एक्लै राति गएको होइन, 8-9 बजी कपाल काटेर
रोडबाट हिँड्नुपर्छ कि, रोडबाट ठिक्क छ कि,
रोडमा कामै छैन, को हिँड्छ त्यस्तो खुल्ला रोडमा। हावा
खुल्ला रोडमा भए टेन्सन डर हुँदैन कि।
एक्लै त एक्लै ल्याङ पारामा रोडमा हिँडिरहेको भने त कोही हिँड्दैन खुट्टाले यहाँ, अनि पागल हो क्या भन्छ।
यस्तो डर छ, कसले भन्छ पागल, गाडी गाडीमा हिँड्दा छ उनीहरू। अब यस्तो छ यार, अनि छैन पनि।
त लास्ट बोर भइसक्यो है,
तपाईँ अब
भित्र भित्र काम गर्ने यस्तै
मै गएर भइसक्यो नेपालबाट आएको भन्दा नि।
सधैँ भित्र। त्यही भएर क्या बेलुका कस्तो आराम गर्न मन लाग्यो, ढाडो जस्तो लाग्यो, घाममा ननिस्केर क्या
त्यो घामको पनि मान्छेलाई चाहिन्छ कि। अब घाम अब कहिले अब देख्न पाएन हामीलाई।
भित्र मात्र बसेको बस।
त्यही भएर म कोही कोही बेला बिहान बिहान यसो घामतिर बस्छु कि, ढाडलाई सेकाउनलाई कि, ढाड दुख्दैन नि त।
यहाँतिर नि बस्तीहरू छ क्या,
छैन त्यो काम गर्नेहरू हो नि त। यतातिर पनि यो त के अरे क्लिन गरेछ नि त यता पनि सब।
टोलीहरू एउटा जक्सन जस्तो हुनुपर्ने के। त्यहाँ पायो हामीलाई गाडी चलाउने ठाउँमा है।
यता पनि सबै सफा स्वास्थ्य राम्रो पारेको छ नि त। यहाँ हेर्नु न घाँस, यो पहिलाको बुढापाकाको छ पालामा त यहाँ पनि धान रोप्ने थियो है। यो खेत हो कि यो सब
के त नि यो अहिले के खालको घाँस उम्रेको हो यो, यस्तो विधि छ है, लास्टै छ।
खतरा धान फल्छ होला यहाँ।
बाटो त डर लाग्ने छ नि यार, तपाईँ एक्लै हिँड्छ बाटो है। मसुरी चाहिँ मसुरी चाहिँ मसुरी हो, मलाई त डर लाग्छ र यस्तो बाटो हिँड्नु त।
जहिले हुन्छ के मनमा त्यस्तो के मान्छे हिँडिरहेको हुन्छ कि यहाँ टेन्सन यो काम गर्नु उड्यो के
फरक
तर सानो।
कस्तो राम्रो चराचुरुङ्गी आएको छ नि, घर पनि हेर्नु न कसरी बनाएको
अब म फेरि न्यु स्टाइल निकाल्छु,
यस्तै त हो नि त्यो हामीले बस्ने घर सबै होइन
त्यही बनाउनु पर्ने रहेछ अब।
नेपालमा नि है। लगाउने नि कम लाग्ने,
अनि ठ्याक्कै त्यो तलमा चाहिँ प्लाइवुड हालिदिनु बाटो
प्लाइ एकदम बाक्लो प्लाइ हालिदियो, राम्रो भयो कि। जान्ने चाहिँ धेरै जाने क्या यहाँको मान्छेलाई, घामको तातो आउँदैन क्या।
घामको आउँदैन कि त्यही स्टाइल बनाउनुपर्छ हौ। एक्लै एक्लै लागि त धेरै ठुलो त्यो चाहिन्छ कोही काम घर बनिसक्यो यार है। अस्तिसम्म
अस्ति भर्खर त्यो उठ्यो भनिसक्यो। छिटो हुने कि छिटो, यता मान्छेसँग अब पैसा छ, बाहिरको मान्छे ल्याएर काम गर्न लगाएको छ, राख्ने कुरा भएन, काम त अनि रात दिनै भइहाल्छ। उनीहरूको कोठामै जाने कि साथीहरूको, पहिला कोठामा जानु हुँदैन के, कहाँ छ तिनीहरू?
पहिला जाने मार्केट छ भने केटाहरू आइहाल्छ।
तर मार्केटमा त्यसो हामी है सामान किनौँ हुँदैन। म नि एउटा स्याम्पू किन्नु छ, स्याम्पू सकिरहेको छ, सरफ नि किन्नु छ। अब चाहिँ अलिकति सहर जस्तो बजार जस्तो ठाउँमा आइपुग्यो कि, अब चाहिँ डर सर केही छैन कि म्या। अहिले चाहिँ अलिअलि मनमा डर थियो कि कतैबाट आएर खतरा गर्ने के हो। अब चाहिँ ढुक्क हो ढुक्क।
कहाँ जाने पहिला
मार्केट जाउँ न त्यहाँनिर किन्न, सामानहरू किन्न
केटाहरू निस्किसक्यो होला,
कि फोन गर्ने केटाहरूलाई।
केटाहरू गइसक्यो होला हौ।
हामी चाहिँ मार्केटमा आइपुगेछ। अब यो सामान के के लाने सट्ट हेरेर लान्छौँ। त्यत्रो त्यत्रो काउली त किन लाने यार,
त्यो सिमलमिर्ची लिएर कामै छैन, तर त्यसको सट्टामा बरु सब्जी तरकारी लाने हो क्या। सिमलमिर्ची आजसम्म कामै छैन।
के हो त्यो?
के हो कुन लाउने काउली? यो लाउने यो लाउने यस्तै खाएको यहाँ छ त।
अलिक सानो जस्तो बोक्नु न।
ए यो त्यो ठिक हुँदैन यो जाउँ।
अँ ठिक हुन्छ त्यो पक्नु पक्नु, यो धनियाँ हालिदिन्छ एउटा।
अरू के हाल्ने साग?
यो भ्यान्टा कस्तो लाग्छ तपाईँलाई? भ्यान्टा
भेन्डा चाहिँ लिउँ न बरु, साग नहाल्ने। साग त यति यति धेरै हाले पनि लम्बो सकिन्छ।
आजलाई साग साग केही नमिसाउनु त्यहाँ, यो भ्यान्टा भोलिलाई खानालाई के। धनियाँ एउटा,
भेन्डा लिनु त,
खै धनियाँ त कस्तो ओइलाएको रहेछ यार।
चाइनिज माल लिनु न। चाइना के हो सब सब यो चाइनिजमा लेखेको छ।
ल है साथीहरू, हामीले सामान चाहिँ डाङडुङ किनिसक्यो। अब यसो बाटोतिर बस्ने हो अहिले, अलिक तल पुगेपछि अनि मजाले खाने हो। रेडबुल किनेको छ चट्ट लाएर, हामीले पर्सनल पैसा हालेर रेडबुल सेडबुल कचक कुचुक चट्ट खाने हो। यहाँ साथीको रुममा फेरि जानुपर्ने छ के त्यही पोइन्टको लागि होइन। ठिक छ, झमक्कै साँझ पो हुन लाग्छ, उज्यालोमा आएको थियो।
हेर्नु न मेरो जग्गा कति देख्छु।
तपाईँको जग्गा यत्रो भए त मान्छेलाई मान्छे गर्दैन थियो होला।